गाइज नमस्ते सबैलाई। अब हाम्रो गाडी चाहिँ आज टल्केछ है, राति पानी पऱ्यो जस्तो टिलिक्कै भएछ। उता घरमा लानुहुन्थ्यो, त्यहाँ ग्राभलहरू खनेको छ क्या, अनि बाटो बन्द भने तनाव हुन्छ है। ल बिहान चाहिँ सधैँ यस्तो गर्नुहोस् है, टायर चाँडै चेक गर्ने होइन। अनि यहाँ मोबिल पानी ठिक छ कि छैन तपाईँहरू चेक गर्छै गर्दैन, कमेन्ट गर्नु है। म चाहिँ प्रायः गर्छु, टायर चाहिँ हेर्दिनँ खासै म चाहिँ है, टायर पनि हेर्दा राम्रो। अनि मोबाइल चार्ज भयो भने चाहिँ आज भ्लग बनाउनु पनि नपाउने भयो है। अनि अरू भनेको आज शनिबार विश्राम गरौँ, आज आराम गरौँ भनेको नहुने भयो आराम। किन भन्दाखेरि अब हाम्रो चाहिँ आज के भयो भन्दाखेरि भोलि म जग्गाको भिडियो बनाउनु जानुपर्ने भयो, त्यही भएर चाहिँ जानु नपाउने भयो है साथीहरू। अब भोलि फेरि छुट्टी हुन्छ, आज पनि छुट्टी हुन्छ, दुई दिन दुई दिन छुट्टी बसेर त काम छैन है। त्यही भएर हामी यहाँ आज चाहिँ काममा लाग्छौँ है साथीहरू। पानी हेरौँ कति छ, पानी अलिकति थपिदिनु पर्ने भएछ। मोबिल पनि 3000 किलोमिटर कुदिसक्यो है, ठिकै छ मोबिल पनि, त्यस्तो खाँदैन क्या, मोबिलै खाँदैन मेरो गाडीले। मोबिल खाने गाडी भयो भने पो टेन्सन हुन्छ त होइन। पानी अलिकति थपौँ है त। ल आज फेरि काममा गएन भने भोलि पनि काममा जान पाउँदैन क्या। भोलि चाहिँ बिहान उठेर जग्गाको भिडियो बनाउनु जाउँ भन्दैछ, त्यही भएर है त आज काममा लाग्नु परेको। ल चाहिँ काममा गएको छैन है, 11 बज्यो। बाबुलाई के गर्नु, अब उसलाई लिएर आएको थियो, उसको दादालाई चाहिँ मैले लिएर आएको थिएन कि यहाँ हाम्रो सालीको घर बन्दैछ यता, यहाँ बन्दैछ, त्यही भएर उसलाई चाहिँ यहाँ सालीकोमा ल्याइदिएको। साली चाहिँ अब घर रेडी नभएको भएर चाहिँ यहाँ रहन्छ, उता के भन्छ कोठा भनौँ न, कोठामै रहन्छ। कोठामा गयौँ अनि कफी चियाहरू खायो, अनि बाबुलाई लिएर आइयो, यहाँ पुऱ्याएँ। अब बिहानदेखि केही खाएको छैन, अब फेरि खाना खान जानु पर्ला जस्तो छ है। बाबु आउला जस्तो चाहिँ यहाँ बाबुहरू कुद्दैछन् बच्चाहरू। अब यहाँ बस्यो भने चाहिँ फेरि मलाई दुःख दिन्छ। अब ल साथीहरू, अब कता जाने खै, यो भैँसेपाटीतिर छु, खाना खान जानुपर्ने, कहाँ जाने कहाँ जाने है। अब यस्तै हो, कमाइ आज होला जस्तो छैन है, कमाइ गर्नु मन लाग्दैन खासै शनिबार। तर पनि अब भोलि चाहिँ म जग्गाको भिडियो होइन जग्गा हेर्नु जाने थिएँ। अब अरूलाई भए म जाँदिनँ भन्दा मिल्थ्यो, आफ्नै भेनाजु भएर चाहिँ अब उसलाई चाहिँ नाइ भन्न सक्दिनँ नि त, त्यही भएर चाहिँ जानै पऱ्यो है त। अब भीमसेन ढुङ्गा, भीमढुङ्गा अरे है त, भीमढुङ्गा सेनढुङ्गा कहीँ पनि नजाने। ल तपाईँहरू पनि अलिक सुरक्षितसँग राम्रोसँग काम गर्नुहोस् है साथीहरू। जे जे गर्नु मन लाग्छ गर्नुहोस्, अफलाइन अनलाइन इनड्राइभ के अरे याङ्गो, त्यसपछि के उबर पठाऊ है, जस्तो गर्नु मन लाग्छ गर्नुहोस्, त्यही हो। ल अब हामी एकछिनमा भेटौँ। खाना चाहिँ कहाँ खाने भन्ने भयो क्या कुरा। अब यहाँबाट बल्खु जाऊँ भने नि 3-4 किलोमिटर छ है। ल एक टिप लिएर जाऊँ त है, यसो हेरेर जानु पऱ्यो, यतातिर कतातिर छ, त्यही गर्नु पर्ला जस्तो। ल एक टिप चाहिँ लिएर जाऊँ है। अब विशेष गरी अहिलेको यो विकमा चाहिँ इनड्राइभ गर्दा पनि हुन्छ, भन्नु चाहिँ अलिकति कम रेट छ कि, त्यही भएर मैले गरेको छैन। यस्तो यो बोनस आउँछ क्या, बोनस, यो बोनस खाएर गऱ्यो भने चाहिँ भ्याउँछ होइन, राम्रै हुन्छ। बोनस खान सक्नु पऱ्यो। मैले त एक टिप पनि हानेर चाहिँ अब आज पनि हानेन, अब भोलि हान्छु होला है। ल खाना खानु पऱ्यो अनि जानु पऱ्यो है त। यहाँ मेरो बाबु पनि आएछ, ल फेरि उसले डिस्टर्ब गर्छ। बाई बाई, अहिले एकछिनमा भेटौँ फेरि। त्यो खाना खाने ठाउँतिरकै टिपा जस्तो लाग्छ होइन, त्यही भएर जाँदैछु। यहाँ सर्टकट हानिदिएको भनेको बाटो ठिक छैन, आफै गेस गरेर हिँड्न आँटेको, बाटै नहोला र भरे फेरि तनाव पो होला। यहाँबाट छ जस्तो लागेर यो स्कुटर ठाउँबाट जान आँटेको है। कहिलेकाहीँ चाहिँ जान्ने पनि हुनुहुन्न फेरि, यताबाट 2 किलोमिटर देखाइरहेको छ क्या साथीहरू, त्यही भएर यताबाट अलिकति छोटो पर्ला कि भनेर यसो हेरेको म्यापमा, बाटो चाहिँ हुनु पऱ्यो, बाटो छ जस्तो लागेको छ कि, अस्ति आएको थिएँ। ल आफै जान्ने भएर पनि नहिँड्नु होला है, कहिलेकाहीँ चाहिँ फेरि दुःख पाइन्छ, डह्रो बाटो हुँदैन, तर यहाँ चाहिँ छ होला, यहाँ आइसकेँ म। ल खाना खाने ठाउँमा टिप पऱ्यो साथीहरू है, त्यही भएर खाना खानलाई चाहिँ यता कुलेश्वर जस्तो लागिरहेछ लोकेसन। यो याङ्गोमा अलिकति थाहा हुँदैन क्या, कहाँनिर हो कहाँ हुँदैन हो जस्तो हुन्छ। चाँडै आउँछ है साथीहरू, आज अलिक मुडै छैन काम गर्ने। अब भोलि जानै पर्ने भएर चाहिँ जाँदैछु होइन। भोलि फेरि अब नाइ भन्ने पनि कसरी है, फेरि पानी पऱ्यो भने मेरै गाडीमा जाउँ भन्ने होला है, बाइकमा जाउँ भन्दै थियो भन्नु चाहिँ, मैले चाहिँ बाइकमा ए गाडीमा जाउँ भन्दै थियो, मैले चाहिँ बाइकमा जाउँ भन्दैछु है। के गर्छ हेरौँ न। ल साथीहरू खाना खाने ठाउँतिर लाग्छौँ, हेरौँ पहिला बाटो छ कि छैन है त। बाटो त रहेछ, टिप हान्ने हो है याङ्गोमा। अब यता सानेपातिर भएर आएको, किनकि यता सानेपा भनेपछि बल्खुतिर, अनि त्यसपछि हाम्रो कुलेश्वर जहाँ खाना खाए पनि भयो कि, यहाँ चाहिँ डल्लुतिर गए पनि भयो है।
के हो यो, कहाँ बाटोमा फोहोर राखिरहेको छु फेरि। ल साथीहरू, अब कहाँ जाउँ कहाँ जाउँ भइरहेको छ खाना खान है। अब धेरै भयो भेज खाना खाएको है, आज अलिकति मासु खाना खानु पर्ला जस्तो है। ल साथीहरू, अब शनिबार चाहिँ निस्किनुहोस् है काममा, बरु अरू बार बस्नुहोस्। फेरि त्यस्तो भनेर पनि मिल्दैन है, किनकि बच्चाहरूको छुट्टी पनि शनिबार हुन्छ नि त होइन। त्यही भएर अब बच्चाहरूलाई पनि टाइम दिनु पऱ्यो, पैसै मात्र भनेर कुद्नु पनि भएन है। अब म चाहिँ फेरि कस्तो भयो भने सानो छ बाबु है, घरमा बस्यो भने यस्तो ल्याङ हान्छ मलाई, फेरि एकदम भनौँ न हेप्ने जस्तो गर्छ क्या उसले, किनकि अब मैले पिट्ने सिट्ने गाली गर्दैन क्या उसले, अनि उसले चाहिँ मलाई चाहिँ पिट्ने सिट्ने सबै गर्छ क्या उसले। त्यही भएर चाहिँ अलि भनौँ न जिद्दी गरेर मलाई बस्नै दिँदैन, ल्याङ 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 गरेको गरेको गर्छ है। त्यही भएर अब खै बस्नै मन लागेन। अब आज आएँ, अहिले छिटै जान्छु। परिवारसँग बस्नुहोस्, टाइम दिनुहोस् न है, पैसा मात्रै ठुलो कुरा होइन। यस्तै हो अब के गर्नु, आज अब त्यही हो, जग्गा भिडियो खिच्नुपर्छ भोलि फेरि भन्ने जस्तो पनि भयो दिमागमा। भोलि बस्नु पऱ्यो भने 2 दिन बस्नुपर्छ नि त, ऋण भएको मान्छे त 2 दिन बसेर भएन नि त होइन। एक दिन त बस्नु ठिकै हुन्छ, एक दिन बसेर सकिन्छ है साथीहरू। मजाले आनन्दले आरामले 6-7 हजार कमाउनुहोस्, कमाइन्छ, खट्नु पऱ्यो होइन। 100 150 200 भनेर चाहिँ हेला नगर्नु है, फेरि त्यही टिपबाटै कमाउने हो। अहिले अफ सिजन हो तर पनि कमाइरहेको छ है। हिजो अब 4300 जति कमाएँ, ठिकै हो होइन। 5000 कटाउनु न, 5000 कटाउनु। कहाँ जाने हो र, कहाँ जाने दिदी? हो अलिक विश्वास लागेको छैन है, त्यही पनि जाऊँ न। 22,000को टिप आएछ हो कि होइन सोधौँ है, मलाई चाहिँ अलिक शङ्कै लाग्यो, फोन गरौँ है त। ल होला त यस्तो, यो 22,000को 2200को टिप फोन गरेर सोधौँ न। फर्स्ट टाइम आयो है जिन्दगीमा। अब गरौँ सर गरौँ, 1 बजी चाहिँ 2 3 4 5 बजीसम्म त कसो नसक्दैन होला। 2200को टिप भनेको कम हो त आमामामा यार। हेलो हजुर, यो ताचल आउनुपर्ने होइन त? ताचल आउनुपर्ने होइन लोकेसन? यो थाङकोट भक्तपुर यो घुम्नुपर्ने हो। ए ल ल, लोकेसन हेर्दै आउँछु नि त। ल साथीहरू, मलाई चाहिँ अझ पनि विश्वास लागेको छैन है, किन भन्दाखेरि हेर्नु न यहाँ कति ठाउँबाट घुम्नुपर्ने रहेछ। यहाँबाट थाङकोट चन्द्रगिरी जाने रे, त्यसपछि हामी कुसुन्ती अनि कमल विनायक, त्यसपछि कालीमाटी रे है। ल हो कि होइन हेरौँ, यत्रो छ है, हो कि होइन हेरौँ न। रहेछ है यो टिपमा त मैले यसो एक्सेप्ट त गरेँ, यहाँ हेरेको 56 इन्टु 54 गरेको, ल 800 रुपियाँ जति घाटा रहेछ। आम्मामामा बब्बाल घाटा रहेछ। अब जाम, अब मैले भनिहालेँ नि एकदम समस्या छ, गाह्रो छ नेपालमा है। अहिले एकदम सरकारले पनि एकदम रुचि नै दिएन क्या हाम्रो यो व्यवसायलाई। म चाहिँ सरकारलाई दोष दिन्छु है, अरू कसैलाई पनि होइन। यो दादागिरी देखाउने भनेको यो एपहरूले तपाईँहरूले कार्यान्वयन नगरेर अनुगमन नगरेर है यो दादागिरी यसरी देखाउँदैन थियो होला, यिनीहरू डराउँथ्यो होला। यदि तपाईँहरूले एकदम कडा रुल्स बनाएर कडा नियम ल्याएको भए आज ट्याक्सी ड्राइभरहरू, ट्याक्सी लगानीकर्ताहरू कहिले पनि मारमा पर्दैन थियो। तपाईँहरूको कारणले गर्दाखेरि नै हो हामीलाई एकदम गाह्रो भएको, समस्या भएको। ल हेर्नु यहाँ उठेको छ 2200, उठ्नुपर्ने छ, अझ यहाँ वेटिङ पनि गर्नुपर्ने होला, वेटिङ चार्जहरू कहाँ गयो होइन। ल हेर्नु यहाँ 4 ठाउँमा गएको छौँ हामी, थाङकोट, त्यसपछि कुसुन्ती, भक्तपुर, कालीमाटी गएको। अब यस्तो छ, छन चाहिँ यो फर्केर आउने होला होइन। त्यही पनि होइन समस्या छ, अब कसैले बोल्दा पनि बोल्दैन, अब बाध्यता पनि छ। तेलको भाउ पनि एकदम महँगो छ, भ्याउँदैन भ्याउँदैन। यसमा एकदम सरासर मैले गल्ती देखेको सरकारकै हो, सरकारको कानुन डराउन भएर यिनीहरू नडरा हो। यदि जहिलेसम्म यो सरकार बोल्दैन, कराउँदैन, आवाज उठाउँदैन, यस्तै हो है। यो चाहिँ मेरो आइरहन्छ, सधैँ आइरहन्छ है यो यस्तो भिडियोहरू। तपाईँहरूले जबसम्म हाम्रो लागि राम्रो गर्दैन तबसम्म सरकारलाई दोष दिइरहन्छु, म घोचिरहन्छु, हर्क साम्पाङ 2 भन्छु बरु होइन, ठिक छ, हर्क साम्पाङ जस्तो बौलै हुन्छु बरु। त्यो मान्छे पनि पागलै जस्तो लाग्छ, बौलै जस्तो लाग्छ, त्यही मान्छे जस्तो पागल बौला बन्छु म पनि अब है। कराएको कराई कराएको कराई गर्छु सरकारलाई देखिसहन्न है, जबसम्म हाम्रो रेट आउँदैन है। यहाँ हेर्नु त 56 रुपियाँ हो नि त सरकार, तपाईँले तोकेको रेट होइन यो, खै त यिनीहरूले दिएको हामीलाई, यो तोकेको रेट त दिनु पऱ्यो नि त। तपाईँहरू हेर्दै हुनुहुन्न, पुरै सुन्नुहुन्न, हाम्रो आवाजै सुन्दैन भने चाहिँ हामी के गर्ने, बोल्नै पऱ्यो है। ल साथीहरू।
कुरा त भन्नै बिर्सेछु, यसमा अझै यो 220 छ नि, यो जुन 2220 भनौँ न, 2220मा 220 त मेरो सर्भिस चार्ज पनि जान्छ नि। मैले त अझ बिर्सिरहेको रहेछु क्या। मैले त के सोचेँ, यो मेरो खल्तीमा आउने पैसा होला भनेर सोचिरहेको क्या, 2200 नै मेरो खल्तीमा आउँछ भनेर सोचेको, तर होइन नि, मलाई आउँदैन नि, मलाई त 2000 जति मात्र आउँछ है, अरू सबै उहाँहरूले लानुहुन्छ। अब के गर्नु, बोलिदिँदैन, बोल्ने मान्छे नबोलेर आवाज नउठाइदिएपछि यस्तै हो। जाने ठाउँ हेर्नुहोस् यस्तो छ है। पहिला कहाँ जाने भन्दाखेरि अब थाङकोट त जाने होला नि, पहिला थाङकोट, त्यसपछि आएर कुसन्ती होइन, त्यसपछि आएर भक्तपुर जाने रहेछ। आउँदैछ भनेर आउँदैछ है मान्छे। ल है, यत्रो गएको, अब यति छ पैसा। दुःख मात्र दिनलाई गरे हो कि क्या हो खोइ। 5 मिनट भइसक्यो आउँदैन, फोन गरेको 5 मिनट कुर्न है भन्छ, कहाँ गयो गयो मान्छे, क्यान्सलै हान्नु पर्ला जस्तो, अब आउला जस्तो चाहिँ लागेन मलाई। अब हामी जानु पऱ्यो यहाँबाट। के अरे फोन पनि उठाएन, केही पनि गरेन, अब क्यान्सल गर्छु म। यत्तिकै हावामा बोलाइदिएर यार, यत्रो टिप हेर्नु त होला नि त भनेको, अब क्यान्सल हान्नै पर्ने भयो। होइन यो होइन, पखै त्यो प्यासेन्जर डिनर सप भन्नेमा चाहिँ गर्नु पऱ्यो। के गर्नु, आउँदै आएन उहाँ, फटा रहेछ यार एकदमै। यस्तो मान्छेहरू हेर त, हेट यस्ता म चोरहरू दुःख मात्र दिने यार मान्छेलाई, नगर्ने अब। होस् के उठाइसक्यो क्या मेरो यहाँ? ए फोन उठ्यो, काम उठिसकेको रहेछ, मलाई थाहै छैन यार। हेत्तेरिका त्यत्रो टाइम भइसकेछ। अनलाइन फोन गरेर जानु पऱ्यो, काम आएको थाहै छैन। ल हेर्नु नि साथीहरू, यस्तो दुःख दिन्छ के भने मान्छेहरूले है। 2200को टिप आयो मक्ख परेर आएको, फोनै उठाउँदैन, यस्तो छ, स्क्याम हानिदिन्छ भने खतम, मान्छेहरू खतम। अब अर्कै टिपमा जानुपर्ने भयो। हेलो हजुर, परोपकार स्कुलतिर हो लोकेसन तपाईँको?
हेलो, हजुर। हो, परोपकार स्कुलदेखि अलि अगाडि रामघाटको पुल छ नि,
ल ल हजुर,
रामघाटको पुल
अँ
हो, त्यहाँनिर निस्केर बस्छु, गल्ली छिर्नु परेन, आउनु न।
त्यो रुख छ नि, रुखतिर।
त्यो पिपलको रुख छ नि बाटो, त्योभन्दा अलि अगाडिको एउटा पुल छ नि, फलामे पुल
अँ हजुर हजुर,
हो, त्यहीको त्यहीँनिर बस्छु, आउनु। कति टाइम लाग्छ
त्यही 4-5 मिनट लाग्ला, यहाँ उकालोमा छ ताचलको। ल अँ यो ताचलको उकालो छ नि,
ताचलमा? ए, उताबाट आउँदा यता पारिपट्टि हो है फेरि।
अँ थाहा भयो। ल हस् ल।
ए हस् हस्।
ल साथीहरू, स्क्याम हानिदियो, कस्तो गधा चोर फटा रहेछ है। साथीहरू क्यान्सल हानेपछि मान्छे आउँछ नि, कस्तो रिस उठ्छ भने। अहिलेसम्म त्यत्रो बस्यो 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 आएन, जब अर्को एक्सेप्ट गऱ्यो अनि त्यसपछि मान्छे आउँछ। हट, म चाहिँ गएन है, अब क्यान्सल गरिसकेँ मैले। हामी चाहिँ यो जरङ्खुभन्दा नि खतरा माथितिर आइयो है। यो ठाउँको नाम चाहिँ थाहा छैन, धन्न दाइले चाहिँ 100 रुपियाँ बढी दिनु, 100 त होइन 80-90 रुपियाँ जति होला, 50 रुपियाँ एक्स्ट्रा दिनु भने 480 कति उठाएको थियो है। जस धेरै दिनुभयो है, नयाँ बस्ती रे के के भयो ठाउँको नाम। अब हामी यहाँबाट मान्छे पाए त हुन्थ्यो है। अहो ल गर्नै मन लाग्दैन कि, 12 किलोमिटरको 600 समथिङ उठ्नुपर्छ, लगभग 700 नै भनौँ न, अनि उठ्छ 500। के गर्ने हो, अनि झ्याउ लाग्ने कि। अब आउनु त नजिकबाटै आइरहेको छ, अब पैसै पुग्दैन के जानु अनि, हैट घाटा छ। ल भयो, म चाहिँ जान्न अब, काम नगर्ने बरु है, चुप लाएर बस्ने, यहाँ चोकतिर जाने, कोही आएर सोध्न आयो भने जाउँला, नआए अब यहाँ हाम्रो हुन त याङ्गोमा पनि पुग्दैन, त्यही त हो नि है, थपेर दिएछ त्यही भएर पुग्ने हो। 80 रुपियाँ थपेर दियो भने के गर्ने, यहाँ हेर्नु न फेरि 600 700 उठ्नुपर्ने 500 छ, यस्तो छ। अनि कसरी काम गर्ने भने काम गर्नै नसक्ने भइसक्यो। ए तेरिका एकदम दिक्क लागिसक्यो मलाई त यो रेटहरू देखेर कि एकदम गाह्रो भइसक्यो नि, कसरी काम गर्ने होला है। ल मेरो 5 बज्यो है, 2000 कमाइयो। अब के अरे 11-12 बजे निस्केको थियो है, खासै काम गर्ने मन पनि थिएन, त्यही भएर पनि अलिक कम कमायो। अनि के भयो भन्दाखेरि बल्ल बल्ल 13 किलोमिटरको यहाँबाट सतुङ्गल आयो होइन, जरङ्खुबाट अलिक माथि यो बसन्त कोलोनी। अनि 13 किलोमिटरको लगभग 600-700 जति उठ्नु पऱ्यो नि होइन। अब 500 उठेको छ यो उसमा याङ्गोमा, इन्ड्राइभ त गर्नै छोड्यो होइन, यसो थपेर दिउँ। अनि त्यहाँ पुग्यो, त्यहाँ पुगेपछि हामीले चाहिँ दराज सराज हेर्नुपर्ने रहेछ उहाँको खाटहरू सामानहरू। एकछिन टाइम लाग्यो, अनि एकछिन टाइम लागेपछि आएँ। त्यत्रो बेर बसेछ होइन, उल्टो थपेर दिउँ भन्ने छैन, त्यसमा नि डिस्काउन्ट माग्छ नि। झन् कति टेन्सन छ, कति गाह्रो छ है। 700 उठ्नुपर्ने ठाउँमा 500मा गर्छ, आउनु जानु 1000 लिँदा पनि डिस्काउन्ट गर भन्छ, 100 रुपियाँ फिर्ता दियो भन्छ, 50 रुपियाँ चाहिँ दिएँ। अब के गर्ने, यस्तै हो यार साथीहरू, के गर्ने है। ट्याक्सी व्यवसायमा एकदम गाह्रो गाह्रो एकदम समस्या परिरहेछ र बुझ्नेले बुझ्दैन यार, के गर्ने त अन्त यहाँ। बिचरा यहाँ बिरामी रे, एकदम इमर्जेन्सी रहेछ है। बिस्तारै हेर्नु न, यस्तो पाराले त कहिले जान्छ घर। ल साथीहरू, समस्या यस्तै हो, ट्याक्सी व्यवसाय अब गरेर खानु सक्ला जस्तो छैन है। जति कराए पनि जति उफ्रे पनि कुवाको भ्यागुता कुवामै भने जस्तो, जति कराए पनि उफ्राए पनि ट्याक्सी ड्राइभर यो सिट भनौँ न, यो सिटको सिटमै हुने भयो है। यस्तै हो, अब जति कराए पनि उफ्रे पनि चिच्याए पनि कसैले सुन्दैन। ल म चाहिँ दारी काट्नुतिर लागेँ है। ल साथीहरू भोलि भेटौँला, 5 बज्यो, दारी सारी काट्दा 6 6:30 बज्छ होला। अब चाहिँ घरतिर लाग्छु है दारी काटेर। उहाँ छ हाम्रो फेरि यो ठाउँ के अरे कुलेश्वर, त्यतातिर गएर चाहिँ काटेँ। ल बाई बाई है सबैलाई, धन्यवाद। कमाइ त्यही हो, 2000 भइयो, तेल हालेको छैन 3 दिन जति भयो, आज तेल हाल्छु है, त्यही हो। ल बाई बाई।